मोना उसको। Thank you thank you thank you.
जातैमा पश्चिमको पऱ्यो फेरि।
ए त्यही भएर बुढो आइपुग्यो गन्तव्यमा।
यो सेलो फाल्ने अरे अहिले फाल्छ नि।
अहिले फाल्ला नि। ल ल बाजाताल श्यामाहरू यहाँ शीतलमा बस्नुभयो। ए हामीले कुर्ती ल्याएको त टाढै भयो होइन, ल्याउन पर्ने कुर्ती ल्याएको थियो नि त छोरी। अहिले हेरौँ ल, आऊ ल। यी हाम्रो म्याग्दी हाम्रो गौरव। ल अहिलेको ऊ है।
फेरि पनि तपाईँहरूलाई
ए नमस्कार भान्जी, नमस्कार नमस्कार।
हजुर तपाईँहरूलाई फेरि पनि जानकारी दिन चाहे, यदि तपाईँहरूलाई लाफिङ, तातो पिरो चटपटे र पानीपुरी खान मन छ भने
हजुर भर्खरै आएको। हेर्ने हो क्या सबैको। ल ल जुना दिदी है, यहाँ हामी कहाँ आएको रे दिदी? के हेर न यो बाबानी हो त नि।
भनिदिनु ए हामी यो मोनाको भलिबल हेर्न आएको आज, खुसी लाग्यो, सबै साथीहरू भेट भयो।
ल जुनाले
पानी नि आयो,
रमाइलो लाग्यो सबैलाई
हो त नि। ल
झन् आफ्नो टिभीबाट मोबाइलबाट आउँदाखेरि त झन् रमाइलो लाग्यो।
नमस्कार। दिदीले मिठो मिठो चिया खुवाउनु भयो, त्यसको लागि धन्यवाद।
ल thank you बहिनी होइन। हामी मोनाको हेर्न आएको, मेरो छोरी सबै रमाइलो।
रमाइलो भयो, पानी आयो।
मेरो छोरी हो क्या बिचरा। पार्टीहरूमा देखेँ होला नि अस्ति नैतिर। ल ल यो कुन कुन हो? कहाँ कहाँको रहेछ? आउट। दिदी नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ नि सन्चै छ?
सन्चै छु।
ल ल है त।
मोना युकेका कोषाध्यक्ष मनोज पुन मगर कता हुनुहुन्छ? कन्ट्रोल रुममा आउनुहोला।
दाइ नमस्कार नमस्कार। ल यो कोर्ट नम्बर 3 मा है। 2-8। त्यता पुरुषको रहेछ, त्यता चाहिँ केटाहरूको रहेछ। मामा भान्जाले हेर्नु भयो।
ल है इन्जोय मोना भलिबल कप यो सातौँ हो जस्तो लाग्छ मलाई है, सातौँ मोना भलिबल कप हो।
ल म कस्तो लाउँदैछ लाग्छ होइन, डाइरेक्ट भन्नु पर्यो।
ठिकै छ।
ल हाम्रो नौमती बाजा है।
त्यसैमा त्यही भएर केटीको देउता भाकामा आउँछ, त्यसैमा कन्टिन्यू गरिदिनु है ल। त्यही कन्टिन्यू। जाम जाम।
यो गर्मीमा नि बिचरा तातो तातो हाल्नु भएछ होइन मामा?
खतरा छ रोटी, हेर्नुहोस् त कस्तो कति राम्रो छ।
हजुर हो त नि, हामीले अघि खाइसक्यो।
कस्तो देखाएको छ रोटी है।
त्यही त, यहाँ मासु यस्तो गर्मीमा होइन। ल चाँडो आउनुहोस् तपाईँहरू, यहाँ फ्रेस फ्रेस मामाले पोल्दै हुनुहुन्छ, चाँडो आउनुहोस् यी यस्तो गर्मीमा बिचरा है। ल हेर्नु तपाईँको लागि यहाँ यति दुःख गर्नुभएको छ यस्तो गर्मीमा। ल
गर्मी पनि
अत्त के मामा, त्यही भएर हो, त्यसै भएर चाँडो आउनुहोस् यहाँ तातो तातो खानालाई।
बाबा हिजो अस्ति त बाफरे खप्नै बसेको।
ल यता बिना दिदी नानी यत्रो ठुलो भएछ है, बस्दिनौ त।
आलु
बिना दिदीको नानी होइन नि, झुक्केला नि फेरि दाई,
त्यसै गरी
बहिनीको छोरी
वर्तमान मोना युकेका रोहमा गाउँपालिका सचिव साथक
है। ल यहाँ छ्यामाहरूले शीतलबाट हेर्दै हुनुहुन्छ। मोना र विन्चेस्टरको खेल्दैछ त्यहाँ लेडिजको होइन।
पछि हाम्रो मोना युकेको
कोर्ट नम्बर कति रहेछ? 1 रहेछ। कोर्ट नम्बर 1मा मोना र विन्चेस्टर, उताको विन्चेस्टर लेडिज, यता मोना लेडिज।
हुनुहुन्छ नारायण हुनुहुन्छ हाम्रा बाबुमोहन ढोकाज्यू,
भलिबल हुँदैछ है मोना र विन्चेस्टरको। त्यहाँ शीतलमा बसेर हेर्दै हुनुहुन्छ सबैले। कति छ? 23-8 भएर रहेछ बिचरा।
महिला अध्यक्ष गङ्गा ढोकाज्यूबाट पनि हामीलाई 100 पाउन्ड सहयोग आएको छ। त्यसै गरी हुनुहुन्छ
हे लास्ट पोइन्ट।
उहाँले पनि 100 पाउन्ड सहयोग गर्नुभएको छ।
ल
त्यसै गरी हुनुहुन्छ प्रेम फन्साल, उहाँबाट पनि हामीलाई 100 पाउन्ड सहयोग आएको छ।
ल उठ आउट भन्ने फेरि।
त्यसै गरी हुनुहुन्छ
9-94 ए 24-9 Mona 24 Winchester 9। ल मोना र विन्चेस्टर है। ओइ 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 10-10।
Versus Sangha B court number 8 quarter final खेल।
त
त्यसै गरी कोर्ट नम्बर 10 मा Aldershot A versus Aldershot B 5 मिनटमा क्वार्टर फाइनल खेल।
गर्मी छ, मामाहरूले छाता ओढेर बस्नुभएछ। ए quarter final
okay, court number 8 पहिलो क्वार्टर फाइनल खेल Kent versus Sangha B court number 8। र त्यसै गरी कोर्ट नम्बर 10 मा Aldershot B versus Aldershot A दोस्रो क्वार्टर फाइनल खेल कोर्ट नम्बर 10।
कोर्ट नम्बर 8। ल हाम्रो म्याग्दी हाम्रो गौरव। ल मोना युके। यहाँ अहिलेको ट्रफीहरू यसरी राख्नुभएछ।
बेजिङ स्टोकका भेटरन खेलाडी साथीहरू कोर्ट नम्बर 6 मा छिटोभन्दा छिटो गइदिनु होला प्लिज। कोर्ट नम्बर 6।
यहाँ चाहिँ मोना है
बेजिङ स्टोकका खेलाडी साथीहरू छिटोभन्दा छिटो कोर्ट नम्बर 6 मा गइदिनु होला बेजिङ स्टोक। कोर्ट नम्बर 8 मा, कोर्ट नम्बर 8 मा केन्ट भर्सेस साङ्जा बी।
त्यसो चाहिँ
त्यसो बसेको बिहालो।
हजुर हजुर आउने हजुर
ल ल मोमो ल ल खाऊ छोरी, ल बाबु खाऊ।
हजुर हजुर ल यहाँ चाहिँ त्यसो ल ल
ल
ल है ल है त म ल्याएँ त Thank you.
ल मोमो चाउमिन आजको। ल ल चेस होइन।
ल है ल ल
हजुर हजुर लिनुहोस्। छोरीले खाइसक्यो।
ओ बाबुले
बाबु को तपाईँलाई ल्याइदिन्छु, यो म खान्छु है।
ओ यो हेर्नुहोस् यो पानी
ल के छोरी? अर्को त नरहेछ डाइट त,
हुन्छ ल
ओरिजिनल नै खाने भनेको होइन त नि। डाइट अनि ऊ के अरे डाइट भनेको जिरो ल्याइदिएँ, जिरो छैन, डाइट त छैन रहेछ।
ल ल ल ल ल
चाख्नु।
तिनजना दाजुभाइ भेट हुनुभएको कति वर्षमा भन्नु भएन
सातौँ मोना कप कन्टिन्युज हेरेर आइरहेछौँ हामी, थाहा छ?
मा भेट भएको ल भन्नु।
3 वर्षभन्दा बढी भइसक्यो लगातार किन लाग्यो
अब
हो।
हो दाइ त
अस्ति हामी भेट भयो नि त ओपन कन्सलमा।
अस्ति ल ल मेरो YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ है
हजुर, thank you. Okay, thank you. ल है, ल
दाजुहरूलाई।
हजुर, ल
यस बस होइन बागलुङ हो
हो कि होइन भन्नुहोस् त? बागलुङ 10, अरू छपको बस, अरू कुरा छैन।
बस बढ्न नि पर्यो नि बागलुङ फेरि 24 चाँडो 24-25 हुन पर्यो होइन त? हो नि त, हो त नि होइन सुरत भाइ? चाँडो बागलुङ ओके।
एउटा क्लियर छ, यो क्लियर छ, हाम्रै हो।
घाम लागेको छ, घाम लागेको छ यहाँ। अँध्यारो बाहने बादल नै लागेन यहाँ।
अँधेरो नबनाउँ त दिउँसै, दिउँसै अँधेरो नबनाउँ त साथी हो।
घाम लागेको छ,
9 नम्बर कोर्टमा बागलुङको र उता कताको नाच छोरी नाच नाच। के भयो त उता राखे हुन्छ त, के होला त्यसै? अर्कोमा
प्रोत्साहन स्वरूप र बेस्ट विशेष दिँदै हाम्रो मोना युथ कल्चर टिमको तर्फबाट हजुरहरूलाई एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नृत्यको लागि अगाडि स्टेजमा आइदिनु होला कलाकार भाइ बहिनीहरू। मैले ग्राउन्डमा देखेको छु, मेरो दाहिने साइडमा हुनुहुन्छ गुरुली बेक्टन तर्फका खेलाडी साथीहरू र मेरो देब्रे तर्फमा हुनुहुन्छ स्याङ्जा टिमतर्फका खेलाडी साथीहरू। हामी आजको यो सातौँ मोना भलिबल प्रतियोगिताको अन्तिम अन्तिम चरणमा पाइला टेक्दै गरिरहेको बेला अब भने हाम्रो पुरुषतर्फको भलिबलको अन्तिम घम्सा घम्सीको लागि हाम्रो यो ग्राउन्डमा मैले देखिरहेको छु। मेरो दाहिने साइडमा मोना भलिबल युथले रहनुभएको छ भने मेरो देब्रे साइडमा बागलुङ भलिबल क्लब रहनुभएको छ। दुवै टिमलाई शुभकामना दिँदै अब भने ग्राउन्डमा हाम्रो मोना युथ कल्चर टिमबाट एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। यो नृत्य हजुरहरूलाई सगुन स्वरूप हुनेछ। हजुरहरूलाई बेस्ट विसेसको लागि सगुनको रूपमा ग्रहण गर्नुहोला र छुकछुकी भन्दै हाम्रो मुना युके युथ 720बाट एकदमै राम्रो पुरुष प्रस्तुत भइसकेको छ।
फाइनल हेर्ने यहाँ दर्शकहरू हुनुहुन्छ, धेरै
तपाईँहरूलाई फेरि भन्न चाहियो, हाम्रो सगुन हजुरहरूको लागि बेस्ट विशेष भन्न चाहन्छु। अब यो पुरुष भलिबलको फाइनल गेम कसको हातमा?
एकदम।